नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। पहिलो पटक 2063 साल माघ 4 गते सप्तरीको कञ्चनपुरबाट सुरु भएको चक्काजाम माघ 5 गते लाहानमा पुग्दा जताततै तनावको रूप लियो। यो आन्दोलन चलिरहँदा 54 जनाले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए। यसै दिन अर्थात् माघ 5 गतेको दिनलाई बलिदानी दिवसको रूपमा मनाइँदै आएको छ। यो दिन आजको माघ 5 गतेसम्म आउँदासम्म 10 वर्ष पूरा गरेको छ। हामी कुरा गर्दैछौँ आज मधेस आन्दोलनको। यस बीचमा तीनवटा मधेस आन्दोलन भइसकेका छन्, 2063, 64 र 72। यसमा दर्जनौले ज्यान गुमाए, कैयौं अङ्गभङ्ग भए। तर यो बलिदानीले मधेसका जनताले के पाए, के गुमाए? आखिरमा यो आन्दोलनले मधेसका जनतालाई के दियो? नेताहरू अझै पनि मधेस पछाडि नै छ भन्दैछन्। यो 10 वर्षमा के परिवर्तन भयो मधेसमा, यसै बारेमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ मधेस जानकार अधिवक्ता दिपेन्द्र झा। स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छ।
2063 साल पहिलो मधेस आन्दोलन
हजुर
परिवर्तन भइसकेपछि अन्तरिम संविधान जारी भइसकेको अवस्थामा अन्तरिम संविधान जलाएको अवस्थादेखिको सुरुवातदेखिको आन्दोलन कसरी सम्झ्यौँ?
हजुर हजुर।
त्यो बेलाको आन्दोलनले अहिले 10 वर्ष आइपुग्दाखेरि मधेसले के पायो?
मधेसले सबैभन्दा ठुलो कुरो तपाईँको मधेसी पहिचान जुन थियो, त्यो पहिचानमा पहिला जसरी तपाईँको भनौँ न काठमाडौँमा पहाडमा एउटा मर्सिया धोती भन्ने जुन एउटा घृणाको भावले हेरिन्थ्यो, त्यो ठ्याक्कै अहिले परिवर्तन भएको छ। अहिले चाहिँ मधेसीलाई एउटा संवैधानिक पहिचान पनि भएको छ र त्यो अहिलेको अवस्थामा त्यसरी चाहिँ हेला र घृणा गर्न सक्ने अवस्था अब चाहिँ रहेन भन्दाखेरि पहिचानलाई कमसेकम स्वीकार गरेको छ एउटा कुरा। दोस्रो कुरा, अहिले नेपालको राजनीतिमा जुन 2063 माघ 5 देखि अहिले 73 माघ 5 मा आउँदाखेरि नेपालको राजनीतिको केन्द्रबिन्दु मधेस बनेको छ। चुनाव हुन्छ यस भने चुनाव हुन्छ, हुँदैन भने हुँदैन। हरेक कुरा अहिले राजनीतिको केन्द्रबिन्दु मधेस बन्न सफल भएको छ। र तेस्रो कुरा, मधेसमा रहेको विभेद, संरचनात्मक विभेद को कुरालाई यहाँको संविधानदेखि लिएर हरेक कानुनले त्यसलाई रिकग्नाइज गरेको छ, जसको रिफ्लेक्सन तपाईँको संविधानमा समानुपातिक समावेशी स्वीकार गरेको अवस्था छ, संहिता स्वीकार गरेको अवस्था छ र त्यसलाई एड्रेस गर्नलाई मेकानिजमहरू बन्न सुरु भएको छ। यो उपलब्धि भयो।
तपाईँले त्यो भनिरहँदाखेरि पहिचान, विभेद, हरेक चिजहरू आफ्ना अधिकारका मुद्दाहरू उठाएर मधेस आन्दोलन भए, हैन?
हजुर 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 हजुर
त्यसपछि दुईवटा भए। तपाईँ भन्नुभयो कि पहिचान सुनिश्चित भयो, पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा केही परिवर्तन छ,
हजुर, परिवर्तन छ
त्यतिले पुगेको हो त? त्यसो भए
छैन? पुगेको भए त किन फेरि आन्दोलन हुन्थ्यो? अहिले भर्खर पनि एक वर्षको आन्दोलन भयो, अहिले आन्दोलित छ त्यहाँ जनता, संविधान सङ्घीय थियो।
त्यसमा आउँछु, म त्यसमा आउँछु।
हजुर हजुर
यो 10 वर्षको अवधिमा तपाईँ भन्दै हुनुहुन्छ कि अझै पनि धेरै कुराहरू छन् जुन मधेसले चाहेको छ, हैन?
हजुर हजुर हजुर
यो 10 वर्षको अवधि त्योभन्दा अघिल्लो, त्योभन्दा अगाडिको इतिहासलाई पनि कोट्याउँदाखेरि मधेसका मुद्दालाई उठाइन्छ।
हजुर
मधेसका मधेसी नेताहरू जो प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू धेरै पटक सरकारमा पनि जानुभयो, तर खोइ त
हजुर हजुर। यस्तो छ तपाईँको, मैले भने एजेन्डा एकदम स्ट्रङ छ, एज it is छ, पहिचान भएको छ, तर ठाउँ दिने अझै पनि मनसाय देखिँदैन। म तपाईँको पहिचानलाई स्वीकार गरेँ तर कुर्सी चाहिँ म ठाउँ चाहिँ दिँदैन भन्ने काठमाडौँको र सत्ताधारी समुदायको देखिन्छ। दल, राजनीतिक दलको नेतृत्व अझै पनि स्थापित हुन सकेको छैन। किन भन्दाखेरि आफ्नै टुटफुट, सत्तामा जाने लोभ लालच विभिन्न कारणहरूले गर्दाखेरि तपाईँले राजनीतिक नेतृत्वको विषयमा उठाएको प्रश्नलाई मैले धेरै क्वेसन चाहिँ गर्दिनँ र फेरि तपाईँले पनि त्यसलाई समग्रतामा हेर्नुहोस्। नेपालको ओभरअल राजनीतिक कल्चरबाट उहाँहरू धेरै फरक हुनुहुन्छ भनेर म दाबी गर्दैन। त्यसकारण उहाँहरूलाई तपाईँले आइसोलेसनमा पनि नहेर्नुहोस् र उहाँहरूप्रति गरेको प्रश्नलाई म डिफेन्ड पनि धेरै गर्दिनँ। दुईटै कुरा हो।
शहीदका शपथ गराउनको लागि त उहाँहरूको पनि भूमिका हुन्थ्यो नि त, होइन? एजेन्डा सही छन् गलत छन् त्यो आफ्नो ठाउँमा छ, तर सही एजेन्डालाई स्थापित गर्नको लागि जो नेतृत्वमा पुगेका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले त सक्नुहुन्थ्यो नि होइन?
सक्नुहुन्थ्यो, धेरै ठाउँमा चुक्नु भएको छ र धेरै कुरा पुरा गराउन सङ्घर्ष पनि गर्नुभएको छ। जहाँ म के भन्न चाहन्छु भने जहाँ चुक्नु भएको छ अहिले अब त्यहाँको समुदायको, त्यहाँको जनताले, त्यहाँको युवा नेतृत्वले अब के भनिरहेको छ भने तपाईँ लड्न सक्नुहुन्छ भने लड्नुहोस्, होइन भने ठाउँ खाली गरिदिनुहोस् भन्ने खालको पनि त्यहाँ आवाज आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गरेका व्यक्तिगत र केही दलको हिसाबले गरेका त्रुटिहरूले लाई काठमाडौँले बढी केलाउने कल्चर छ, तर मुद्दाको विषयलाई ओझलमा पारिन्छ। त्यही भएर म तपाईँलाई के भन्छु, मुद्दा र नेतृत्व दुईटा फरक फरक गरेर हेर्नुहोस्। नेतृत्वमा कमजोरी होला, मुद्दा चाहिँ एज it is छन् र अझ आएको छ।
राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु सधैँ रहिराख्यो मधेस भन्नुभयो होइन अघि?
हजुर
अन्तरिम संविधानपछि
हजुर,
जुन अवस्था थियो, पहिलो संविधान सभामा मधेसी दलको जुन खालको पहिचान थियो, अहिलेको अवस्था के हो त त्यसो भए?
दलको त डेफिनेटली तपाईँको स्खलन भएको छ नि। संविधान सभा 1मा जुन हिसाबले उपस्थिति थियो त्यसको परिणाम के भयो भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति र सत्तामा जहिले पनि स्ट्रङ पोजिसन रह्यो र धेरै इन्फ्लुएन्सियल संविधान सभाका प्रतिवेदनहरू पनि त्यही अनुसारका आए। तर त्यो संविधान सभा 1 र संविधान सभा 2 मा आउँदाखेरि तपाईँको 2 सम्म आउँदाखेरि चुनाव हारे प्रत्यक्षमा धेरै ठाउँमा घट्यो, राजनीतिक बार्गेनिङ क्यापेसिटी तपाईँको घट्यो। त्यही भएर र फेरि तपाईँ अर्को जानुभयो भने समानुपातिकको भोटको रेसियोलाई हेर्नु भने फेरि त्यो घटेको छैन है। त्यस कारणले गर्दाखेरि जनता अझै पनि एजेन्डामा साथ दिन चाहन्छ, तर नेतृत्वले त्यसलाई भारी बोकेर कति अगाडि पुर्याउने हो भन्ने कुरामा शङ्का मात्रै हो।
हो, यहीँनिर आउँदाखेरि मधेसी तपाईँलाई के लाग्छ?
हजुर
तपाईँ मधेस जानकार हुनुहुन्छ, मधेसी जनता जो राष्ट्रप्रति कटिबद्ध प्रतिबद्ध छन्, राष्ट्रको हित चाहन्छन्,
हजुर हजुर हजुर
मधेसी दलले उठाएका मागहरूका बारेमा जुन एजेन्डा लिएर संविधान सभा 2 मा चुनावमा गए, स्थिति त त्यो देखिएन नि, जनताले नेताले चाहे जस्तो त खोजेका रहेन रहेछन्।
हजुर हजुर। एजेन्डामा तपाईँको जनताले खोजेको र नेताकोमा धेरै फरक छैन। मात्रै के हो भन्दाखेरि तपाईँको त्यसको रिफ्लेक्सन एउटा त हामीले समानुपातिक भोटको रेसियोलाई हेर्नुपर्ने हुन्छ। यिनीहरू टुटेर फुटेर हो कि चुनाव हारेको? दुईटा तिनवटा मधेसी दलको भोट तपाईँ काउन्ट गर्नुभयो भने जितेका काङ्ग्रेस एमाले भन्दा बढी सिट छ अहिले पनि। त्यसकारणले त्यहाँ जनताको दोष होइन, नेताको आफ्नो टुटफुटको दोष हो भन्ने कुरा पहिलो कुरा। दोस्रो कुरा, तपाईँ जति बेला एक वर्ष अहिले मधेसको यहाँ आन्दोलन चल्यो र त्यो मधेस आन्दोलन एक वर्षसम्म चल्दाखेरि जति मान्छेले भोट दियो त्यो सडकमा आएर आन्दोलन वीरगन्जमा एक दिनमा 5 लाख मान्छे उत्रेका थिए। त्यस कारणले जनताको त्यो एजेन्डा होइन, जनताले एजेन्डामा साथ दिएको छैन भन्ने जुन काठमाडौँको दाबी छ त्यो 100% गलत छ मेरो विचारले।
यदि मधेसका जनतालाई प्रतिनिधित्व गरेर उहाँहरूले ती मागहरू गर्नुभएको हो भने मधेसका जनताले त उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हो नि, होइन र?
हजुर, गरेकै हुन् नि, मैले भने नि गरेकै हुन्। नगरेको भए अहिले यो तपाईँको प्रत्यक्षमा जम्मा 11 जितेका छन् नि, सबै सिट समानुपातिको छ नि, होइन? त्यसकारण त्यो गरेकै त्यो समानुपातिकको भोटको रेसियो पहिलोभन्दा घटेको भए ठिकै छ, जनताको पपुलर सपोर्ट छैन भन्ने हुन्थ्यो। र जहाँसम्म काङ्ग्रेस एमाले माओवादीले जुन भोट पाएका छन् मधेसमा, त्यो पनि उनीहरूले मधेसीकै एजेन्डा बोकेको हुनाले पाएको भोट हो। तपाईँ त्यति बेलाको उनीहरूको इलेक्सन मेनिफेस्टो हेर्नुहोस् न के भनेको छ, अहिले नै यिनीहरूले रङ फेरे। त्यसकारण अहिले फेरिएकोमा त्यही मधेसी कम्युनिटीको एजेन्डा उठाएको हुनाले त्यो भोटिङ गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँको एजेन्डामा मधेसी कम्युनिटीको अहिले पनि सेम सपोर्ट छ र त्यो नभएको भए जितेका सांसदहरू आफ्नो निर्वाचन क्षेत्र एक वर्षमा छिर्न सकेनन्, अहिले गएर त्यहाँ सभा गर्न सक्दैनन्, गए हुन्थ्यो नि त। त्यसकारण जनताको सपोर्ट नभएर कसरी रोक्न सक्छन् त? त्यसकारणले जनताको फुल सपोर्ट छ त्यहाँनिर। र प्राविधिक अहिले जो प्रतिनिधित्व गर्छन् तिनीहरूको प्राविधिक त्यही दिन जुन दिन उनीहरूले जनताको भावना अनुसारको संविधान बनाएनन् त्यही दिन उनले पाएको मतको वैधता त्यहाँनिर चाहिँ समाप्त भएर गयो।
यहाँनिर अन्तरिम संविधानप्रति असन्तुष्टि, केही कुरा स्थापित भए, संविधान जारी भयो, संविधानप्रति असन्तुष्टि, पहिलो संशोधन भयो, केही मागहरू पुरा भए, अहिले पनि असन्तुष्टि होइन?
हजुर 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 हजुर
त्यो त्यहाँदेखिको अहिलेसम्म आउँदाखेरि सत्तामा जाँदाखेरि नेताहरूले केही पनि कुरा नगर्ने, बाहिर आइसकेपछि मधेस दुखित भयो, मधेसलाई स्पेस दिएन भन्ने खालका त्यो राजनीतिक एजेन्डा बनाएर हिँडेको अवस्था हो कि अहिलेसम्म मधेसमा के परिवर्तन भयो त त्यसमा मलाई बताइदिनुहोस् न त तपाईँले।
हजुर। हेर्नुहोस्, के छ भन्दाखेरि यहाँ काठमाडौँलाई लाग्न सक्छ कति किचकिच गरेको, 63 सालदेखि अहिले कति किचकिच, जहिले पनि किचकिच, यो भएन त्यो भएन, कति गरे हो भन्ने इम्प्रेसन हुन सक्छ। तर म त्यही प्रति प्रश्न गर्छु, कति किचकिच गर्ने वातावरण बनाएको, ठाउँ छोड्नु पर्यो नि, सत्ता साझेदारी गर्नु पर्यो नि, समानताको दृष्टिकोणले हेर्नु पर्यो नि भन्दाखेरि आफू चाहिँ कुनै पनि ठाउँबाट टसमस नहुने, यिनले कति किचकिच गरेका छन् भन्ने दृष्टिकोणले मेरो विचारले त्यो हेर्दाखेरि त्यो गलत दृष्टिकोण हुन्छ। तपाईँले हजुर हजुर
तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ। अहिलेको संविधानले
हजुर
मधेसीलाई हेर्नेमा फरक ल्याएको हो त तपाईँले देख्नुहुन्छ त्यो?
डेफिनेटली यो विभेदकारी संविधान छ, त्यो त पहिलेदेखि हामीले भनेको हो।
मधेसी जनता, पहाडी जनता र तराई जनता, हिमालका जनता एउटै जनता होइनन्?
हजुर हो, एउटै जनता हो, तर एउटै यो संविधानले मानेको छैन। म भनौँ किन मानेको छैन? तपाईँको यो संविधानमा के लेखा छ? खस आर्यको परिभाषा गरेको छ। किन यो खस आर्यको मात्रै संविधान हो त? अन्यको गर्नु पर्दैन? गरेको भए सबै समुदायको गर्नु पर्दैन थियो? अनि एउटा समुदायको परिभाषा किन खस आर्यको मात्रै संविधान हो र? मलाई उत्तर दिनुहोस् न तपाईँ। त्यस कारणले गर्दाखेरि सबैको हुने भए त सबैको गर्थ्यो नि। ओनरसिप त्यहाँ हेर्दैन मान्छेले। तपाईँले सबै आन्दोलनको राख्नु भएको छ प्रस्तावनामा, अनि मधेस आन्दोलन शब्दावली राख्नु पर्दैन। अन्तरिम संविधानमा भएको समानुपातिक समावेशीले काटेर फाल्ने, अन्तरिम संविधानमा भएको धारा 138 संहिताको स्वायत्त प्रदेशको भावनालाई तपाईँले सबै स्थानीय र सङ्घमा राखिदिने, मान्दैन नि। छ नि विभेदकारी। तपाईँ यो प्रस्तावनादेखि पुच्छारसम्म विभेदकारी छ, हरेक लाइनमा छ। तपाईँ पल्टाएर हेर्नुहोस्, म तपाईँको सबै धारामा देखाइदिन्छु कहाँ कहाँ प्रब्लम छ।
जनता असन्तुष्टि नै हो नि त। त्यसो भए सबै जनता असन्तुष्टि छन्।
छन् त असन्तुष्टि, नभए त सबै छन्, नभए तपाईँको कसरी 5 लाख मान्छे वीरगन्जमा आउँथ्यो? एक वर्ष कसरी आन्दोलन चल्थ्यो? 5जनाले गरेर एक वर्ष आन्दोलन चल्छ त?
पारीबाट पनि आयो भनिन्छ नि त।
को पारीबाट आएको हो? त्यहीको जनता तपाईँले मेरो अनुहारमा पारी देख्नुहुन्छ, त्यस कारण दृष्टिभ्रम मात्रै हो। किन आउँछ पारीको मान्छे? जब त्यहाँको यही त छ नि, जब हामी आन्दोलन गर्छौँ अनि पारी देख्छ यहाँ काठमाडौँले, हाम्रो अनुहार मिल्छ अनि पारी देख्छ। त्यस कारण दृष्टि कहिले पनि नागढुङ्गा तल नझर्ने अनि चाहिँ पारीको मान्छे आयो भनेर भन्ने, पारीसँग मेरो अनुहार मिल्छ भनेर हो। दृष्टि त चेन्ज गर्नु पर्यो नि त अब त। त्यस कारणले गर्दाखेरि छ नि विभेद।
तपाईँले अघि नै भन्नुभयो नि, त्यो दृष्टि त चेन्ज भइसक्यो होइन त?
हजुर, दृष्टिमा चेन्ज भएको छ। त मैले भने नि पहिचान म मान्छु तर ठाउँ दिँदैन, यहाँसम्म आइपुगेको छ। हामी भन्छौँ पहिचान मानेको ठाउँ पनि छोड, यो देश तिम्रो मात्र होइन मेरो पनि हो, त्यतिसम्म हामी पुगेका छौँ। हेरौँ कति जान्छ लामो।
63-64 को आन्दोलन होइन, मधेसीलाई राष्ट्रिय जीवनका हरेक क्षेत्रमा स्पेस दिइनुपर्छ भन्ने मान्यता यस आन्दोलन होइन, गिरिजा प्रसाद कोइरालाले जुन सम्बोधन गर्नुभयो त्यसपछि आन्दोलन टुङ्गियो।
हजुर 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 गर्यो। हजुर,
अब त्यो थियो स्थापित गरेको अवस्थामा अहिले फेरि नेताकै कारण ती गुम्दै गए, फेरि त्यसलाई रि गर्न खोजिँदैछ भनेर बुझ्न सकिन्छ यसलाई?
नेता ठिक हो, नेतृत्वको त्रुटि छ, त्यसमा म कुनै डिफेन्ड गर्दिनँ, तर पूर्णत नेतृत्वकै कारणले मात्रै होइन। यहाँको सत्ताधारी जुन समुदाय छ, एकदम सिके दाइले प्रयोग गर्नुहुन्छ पियन भनेर, नेपालको स्थायी सत्ता, त्यो स्थायी सत्ताको तपाईँको कस्तो चरित्र छ भन्दाखेरि केही पनि कुरामा ठाउँ नछोड्ने भनेको न त राजनीतिक हिसाबले न त राज्यका संरचनाको हिसाबले। अब मान्नुहोस् समानुपातिक समावेशी राखेको छ अनि नियुक्ति गर्दाखेरि 80 जनामा न्यायाधीश नियुक्ति गर्दाखेरि 68 जना कसै कानुन छ टेर्दै टेर्दैन, जसले कार्यान्वयन गर्नु त्यसले टेर्दैन, के गर्नु त? त्यस कारणले लडेर ल्याएको कुरालाई पनि एचिभमेन्टलाई व्यवहारिक हिसाबले कार्यान्वयन गर्दा कति लड्नु, त्यो देखिएको समस्या त्यहाँनिर स्वीकार गरेको छ, व्यवहारमा देखिँदैन।
सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार जुन किसिमले अहिले विवाद भइरहेछ, जनतालाई चाहिएको हो अथवा नेतालाई चाहिएको हो?
हजुर हजुर, जनतालाई चाहिएको हो, नेता गौण विषय हो। मैले भने तिनवटा कुरा आन्दोलनको यो 10 वर्षमा तपाईँले भन्नु, मुद्दा, नेता र संरचना। मुद्दा एज it is छ त्यहाँनिर, अझ बढी दरिलो भएर आएको छ। अहिलेको युवा जमातमा त यतिसम्म हुन थाल्यो, यो नेपाली संरचनामा हामीले पाउन गाह्रो छ, यिनले केही दिँदैनन् भन्ने सेन्स, त्यहाँ सेन्स अफ एलिनेसन बढ्दै गएको अवस्था छ। भन्दाखेरि एज it is छ। तपाईँले नेता र संरचनामा प्रश्न गर्न सक्नुहुन्छ कि 13वटा दल किन फुट्छ, किन टुट्छ भन्ने यो प्रश्नहरू त तपाईँले जति गरे पनि म त्योसँग सहमत हौला। किन भन्दाखेरि यो फेरि नेपालको राजनीतिक संस्कारभन्दा फरक छैन, म त्यो कुरा भनिरहेको छु। त्यस कारणले गर्दा उनलाई मात्रै जो होचो उसको मुखमा घोचो तपाईँले बारम्बार भन्नुभयो भने त्यो ठिकै कुरा हो। अन्यलाई पनि हेर्नु पर्यो, कौन सा दलको नेता ठिक छ मलाई त्यो बताउनु पर्यो नि तपाईँले त, कुन दल फुटेको छैन त्यो बताउनु पर्यो। कल्चरै त्यस्तै छ, पोलिटिकल कल्चर छ नेपालको, के गर्नुहुन्छ तपाईँ? उनीहरू पनि त्यही धारमा छन्।
तपाईँले बुझेको त्यो मधेस हो।
हो हो, डेफिनेटली। त्यही भएर मुद्दामा प्रश्न गर्ने ठाउँ छैन, नेतृत्व र संरचनामा म डेफिनेटली एग्री गर्न सक्छु।
यहीँनिर मुद्दामा प्रश्न गर्ने ठाउँ छैन। जुन मुद्दा उठाएर आन्दोलन गरिन्छ, जनतालाई सडकमा उतारिन्छ, मुद्दा विलय हुन्छ, त्यो नेतृत्व माथि आउँछ, सत्तामा पुग्छ, त्यो मुद्दा बिर्सन्छ।
हजुर,
जब बाहिर जान्छ त्यही मुद्दा उठाउँछ, फेरि जनतालाई उठाउँछ। भनेपछि जनतालाई भ्रममा पारेर नेताहरूले राजनीति गरेको त होइन कतै?
होइन त्यो पनि होइन। के भन्दाखेरि यहाँ पनि बुझ्नु पर्यो कि त्यहाँको एजेन्डा एड्रेस गर्ने हो नेताको स्वार्थ पूर्ति गर्ने होइन, अथवा नेतालाई ठाउँ दिइसकेपछि सबै कुरा दुई चारजना नेतालाई यसो मिलाए सबै कुरा मिल्छ भन्ने दृष्टिकोणले होइन। त्यहाँको संरचनात्मक जुन समस्या छ त्यसलाई सम्बोधन गर्नु पर्यो क्या। मधेसी युवाले नेपाली सेनामा आफ्नो स्पेस पाउनु पर्यो। लोकसभामा भ्याकेन्सी 100वटा निकाल्छ भने 25वटा ठाउँ दिनु पर्यो।
त्यो त छ त अहिले पनि लोकसेवा आयोगको सूचना निकाल्दाखेरि
तपाईँलाई सेनाले 3 चोटि भ्याकेन्सी निकाल्यो, सामूहिक प्रवेशको कुरा छोडिदिनुहोस्, तपाईँको 33वटा मधेसीको सिट थियो, 33वटामा एउटा पनि पास भएन, जिरो रिजल्ट देखाउँछ, 3 चोटि भ्याकेन्सी। मैले सर्वोच्च अदालतमा बहस गरेर अन्तरिम आदेश गराएको, टेर्दैन अन्तरिम आदेशलाई, के गर्ने? त्यस कारण मैले भने नि 6 कानुनमा दिँदैन, के गर्ने?
क्षमता योग्यता पनि त पुग्न पर्यो नि, होइन र?
क्षमता कोही जन्मेर सुन्नु, तपाईँ सुन्नुहोस् पहिला मलाई एउटा कुरा, तपाईँ मलाई पहिला एउटा कुरा बताइदिनुहोस्, हामी पास गर्न सक्दैनौँ त्यो हाम्रो नस्लीय समस्या हो कि संरचनात्मक समस्या हो?
जस्तै जस्तै
नस्लीय भने भन्नुहोस्, हामी क्रस गराएर फेरि अर्को न्यू ब्रिड गराउँला, होइन? संरचनात्मक हो भने त्यसलाई करेक्ट गर्नु पर्यो। कोही पनि हाइब्रिड र लो ब्रिड हुन्छ बाई बर्थ? मलाई साइन्टिफिकली म तपाईँलाई प्रश्न गरिरहेको छु, क्षमता कसरी बिल्डअप हुन्छ त्यो मलाई बताइदिनु पर्यो नि, होइन? तपाईँहरू कुन खोलाको पानी खानुहुन्छ, कस्तो चामल खानुहुन्छ, कस्तो साग खानुहुन्छ बताइदिनु पर्यो। हामी पनि त्यही खाउँला अनि तपाईँ जस्तै हौला, त्यो होइन।
यहाँनिर भन्दाखेरि तपाईँ मधेस जानकार हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, पेसाले तपाईँ आफ्नो दक्षता क्षमताले त अधिवक्ता हुनुभएको छ दिपेन्द्रजी, होइन?
हजुर हजुर हजुर
जनतालाई जुन शिक्षाको कुरा आयो, स्वास्थ्यको कुरा आयो, सामान्य आधारभूत आवश्यकता पहाड, हिमाल र तराईमा फरक के छ?
हजुर,
फरक के छ?
त्यही त होइन।
तराईमा के छ स्थिति, पहाडमा के छ स्थिति र हिमालमा के छ स्थिति? अलिकता भौगोलिक दृष्टिले पनि राम्रो मानिएको तराई, त्यहाँका जनताले पूर्ण रूपमा शिक्षित छन्, साक्षर छन्, यो स्थिति आएको छ, त्यो स्थिति दिलाउन सकेको छ, राज्यले नदिएको अवस्था हो।
हो नदिएको अवस्था। म इक्जाम्पल दिन्छु तपाईँलाई। 80वटा न्यायाधीश अहिले नियुक्त गरे, होइन? 101 वरिष्ठ अधिवक्ता तराईका अप्लाई गरेका थिए, लाइसेन्स नम्बरको हिसाबले पनि र योग्यताको हिसाबले धुमधार वकिलहरूले अप्लाई गरेका थिए, तर 68जना खसारेको मात्रै गर्यो क्या। किन होला? त्यो उसको नसकेर हो कि सिस्टममा पहुँच नभएर? मलाई बताइदिनुहोस् न, हामी कस्तो सिस्टम बिल्डअप गरेको कि तपाईँ मात्रै निस्किने, तपाईँको मात्रै हुने? सिस्टमको खोट होइन हाम्रो। पपुलेसन कति छ? 33%। वकिल कति छ? बोनाफाइड वकिल 101, राजविराज, वीरगञ्ज जानुहोस् त तपाईँ, वरिष्ठ अधिवक्तादेखि लिएर अधिवक्ताको एउटा पनि कमी छैन। बहस गर्नेमा हाइली कम्पिटेन्ट छन्, आएर कसैले बहस गरे हुन्छ बेन्चमा, तर खै त ढकाल छैन पछाडि, भट्टराई छैन पछाडि, पहुँच छैन, अनुहारमा जस्तो कालो छ, छैन, बन्न पाउँदैनन्, के गर्ने त? अनि योग्यता क्षमता त्यहाँ हो कि सिस्टमको खोट हो, त्यो बताइदिनु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो सिस्टममा प्रब्लम छ भन्ने कुरालाई तपाईँले आत्मसात गर्नुहोस्। सिस्टममा प्रब्लम भन्छ त्यसलाई करेक्ट गरौँ। एक्सक्लुजनरी सिस्टम छ, विभेदकारी सिस्टम छ, त्यसलाई करेक्ट गर्ने हो।
त्यसो भए तल्लो लेभलदेखि, सामान्य जनतादेखि टप लेभलसम्मको, तपाईँ भन्नुभयो कि अहिले न्यायाधीशको कुरा त आफ्नो ठाउँमा छ, त्यसलाई राखौँ।
एक्ज्याक्टली हजुर, सबै सेक्टरको, मैले सेनाको पनि भने,
सामान्य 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 नागरिकले त्यो माथिको लेभलको कुरा नगरौँ, तल्लो लेभलले जुन किसिमको भिजनका साथ जुन आन्दोलन भयो त्यो अनुसारको सामान्य आम नागरिकले त्यो पाएको छ भन्न खोजेँ कि मैले।
म आम नागरिककै कुरा, अब म आम नागरिक, मेरो गाउँको तत्मा दलित कम्युनिटीको 10 जना केटाहरूले सेनामा पुलिसमा तल्लो ऱ्याङ्कमा भरे एप्लिकेसन दिएका थिए, 3 ऱ्याङ्कसम्म पास गर्यो, होइन? फिजिकल टेस्ट पनि फाइन छ, सबै छ। केमा फेल गर्यो भन्दाखेरि तपाईँको लिखितमा गएर फेल गर्यो। किन फेल गर्यो? त्यो हिजोको राजनीति। अब तपाईँ सानैदेखि नेपाली बोल्नुहुन्छ, तपाईँको हिजो रसदुर्गा, हामी त हिजोलाई भोलि भन्छौँ, भोलिलाई हिजो भन्छौँ, किनभने यहाँ आएर सिकेको हो। बेसार हामीले हल्दी भन्छौँ, तपाईँ बेसार भन्नुहुन्छ, अनि उसलाई बेसारमा तपाईँले निबन्ध लेख्न लगाउनुहुन्छ, अनि लिखितमा कसरी पास हुन्छ मलाई बताइदिनुहोस्। फेल भयो। त्यो त साधारण गाउँका मान्छे एउटा सेनामा अप्लाई गरेका थिए, मेरो टोलकोले अप्लाई गरेका थिए, पास भएन, 33वटा सिट थियो, फेरि अर्को वर्षमा त्यो खसारेमा गाँस दियो अथवा रुलिङ कम्युनिटीमा गाँस दियो। के यो जस्टिफाई हुन्छ त? तपाईँले मलाई बताइदिनुहोस्। त्यस कारण यो साधारण आम नागरिकको मैले कुरा गर्दैछु तपाईँलाई, गरिब गाउँका केटाहरूले भरेका थिए, यो जनताको एजेन्डा होइन त? खै हुँदैन।
गर्ने त नेतृत्वले हो नि, होइन?
गर्ने त नेतृत्वले हो, नेतृत्व जान्छ मन्त्री, एकजना मन्त्री जान्छ, पुरै स्ट्रक्चर सबै एउटै समुदायको छ, उसैलाई चाहिँ प्रिपेड र पोस्टपेडको मिडियामा हावा फैलाइदिन्छ। के गर्छ एउटा मन्त्रीले? सिस्टमको कुरा हो क्या। यहाँ सिस्टममा जबसम्म डाइभर्सिटी हुँदैन, स्पेस हुँदैन, एउटा राजेन्द्र महतोले, एउटा महेन्द्र राईले अथवा एउटा महन्त ठाकुरले भुत्रुक केही गर्न सक्दैन। यहाँ सबै मिडियामा एक समुदायको छ, सबै तपाईँको सुरक्षामा एक समुदायको छ, ब्युरोक्रेसीमा जाने का म बढी बोल्यो भने भोलि मलाई मुद्दा लगाइदिन्छ अनि अर्कोले मिडियाले छापिदिन्छ, किनभने सबै त्यही मामा भान्जा दाजुभाइहरूकै सबै मिलोमतो छ, चलिरहेछ सिस्टम।
तर त्यसरी पनि नबुझौँ दिपेन्द्रजी।
त्यस कारणले गर्दा तपाईँले मलाई गरेको हरेक प्रश्न होइन, म यो किनभने जनताले यथार्थ थाहा पाउनुपर्छ र हामीले यो देश बनाउनको लागि त्यसलाई करेक्ट गर्नुपर्छ। यो मेरो गुनासो होइन, म करेक्टको कुरा गर्दैछु। Let's accept the diversity constitution has guaranteed us. Let's accept the diversity our law has. चाहिँदैन भने पार्लियामेन्टबाट संशोधन गर न त, छ सैनिक ऐनमा छ, नेपालको संविधानमा छ, धारा 42 मा छ, किन कार्यान्वयन गर्दैनौ? चाहिँदैन भने फाले भयो भने अर्को प्रतिक्रान्ति गरौँ न, फाल्दैनौँ सबै चाहिएको छैन भने, तर छ भने त्यसलाई कार्यान्वयन गरौँ, त्यसप्रति वफादार बनौँ भनेर मैले भन्न खोजेको।
अब यहाँनिर आउँदाखेरि अब संशोधनको कुरा गरौँ।
हजुर हजुर
त्यो बेलादेखि अहिलेसम्म असन्तुष्टिका असन्तुष्टि भए, मधेस तेस्रो आन्दोलन भयो, तपाईँ भन्नुभयो एक वर्ष दुःख पाए जनताले, नाका नै अवरुद्ध भए,
हजुर हजुर
पहाडियाले मात्रै दुःख पाएन, हिमालकाले मात्रै दुःख पाएन, तराईकाले पनि दुःख पाए।
हजुर।
यो संशोधन के हो त त्यसो भए? यो संशोधन विधेयक पास हुन्छ, पास गराउनका लागि ल्याइएको छ, मधेसी जनता यसप्रति सन्तुष्ट छन्, के हो?
यस्तो छ, तपाईँको के छ, अब पास र फेल त मालिकहरूले जे गर्छ त्यही हुने हो होइन। मैले चाहिँ कम सम्भावना देखेको छु पास हुने। एउटा कुरा त के छ भन्दा पहिला त्यो संशोधन प्रस्तावमै सबै कुरो चाहिँ छैन सन्तुष्ट हुने। र एउटा कुरा हामीले सम्झिनुपर्ने के हो भने राणाहरूले पद्म शमशेरले 2004 को विधान ल्याए, त्यसमा नेपाली कङ्ग्रेसले संशोधन खोजेको भए आज राणाशाही गएको हुँदैन थियो। 2046-47 सालमा वाम र काङ्ग्रेसले ल त्यही पञ्चायती संविधानमा थोरै संशोधन गरिदिउँ भनेको भए आज हामीसँग प्रजातन्त्र हुँदैन थियो। र 47 सालको संविधानमा माओवादीले संशोधन खोजेर 40 बुँदे बाबुरामले देउबालाई नबुझाएर जङ्गल नपसेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो। संशोधनले हुने केही होइन, यो चित्त बुझाउने मेस हो, त्यही पनि यहाँ पचिरहेको छैन। त्यस कारणले एउटाले पाउनेले पनि मैले सन्तुष्टि छैन भनिरहेछ, दिनेले बढी भयो भने भइरहेछ, सबै लिइदिने पनि भइरहेछ। बुझ्नु पर्यो के भन्दाखेरि त्यो केही होइन, संशोधन त तिनलाई भन्दा पनि हाम्रो सिंहदरबारको सत्ता बचाउनको लागि चाहिएको हो। हाम्रो यही संविधान जसले खस आर्यलाई संवैधानिक समुदाय बनाइदिएको छ, म संवैधानिक समुदायको व्यक्तिसँग कुरा गर्छु, किन भन्दाखेरि बनाइदियो अब त के गर्ने, त्यसको स्वीकार्यता बढाउनलाई चाहिँ संविधान संशोधन गर्नुपर्ने। संशोधन गर्यो भने त स्वीकार्यता त बढ्छ त। त्यस कारणले आफ्नैलाई चाहिँ यो पनि बुझिरहेको छैन, जसले पाउने हो उसलाई पनि सन्तुष्टि छैन। त्यस कारणले तर अहिलेको निकास मैले हेर्दाखेरि मध्यमार्गी निकास यही हो। एउटा सच्चा राष्ट्रवादीले, यो देशको नागरिकले कुनै पनि प्रेजुडिस नराखिकन ल यो न्यूनतम कुरा गरेर देशलाई निकास दिनुपर्छ है भन्ने लाइन नै म भन्छु अहिले यही राष्ट्रवादी धार हो।
विधेयक ठिक छ त्यसो भए?
विधेयकमा डेफिनेटली केही समस्याहरू छन् जसलाई संशोधनबाट सच्याउन सकिन्छ, परिमार्जनबाट सच्याउन सकिन्छ र त्यो कुरा पनि मलाई लाग्छ छलफल भइरहेको छ। त्यसमा भएको त्रुटिहरूलाई सच्याएर पास गर्नुपर्छ भन्ने म भन्छु।
तपाईँले मधेस, यो यसको बारेमा अहिले आउँछु, मधेसका जनता जो आन्दोलनमा शहादत प्राप्त गरे, शहीद भए,
हजुर हजुर,
एकपटक पनि नेताहरू फर्केर गएनन् भनेर दुखेसो होइन, आफ्ना स्वार्थहरू पुरा गर्ने पार्टी 1 2 3 हुँदै अहिले कति 13 14 कति पुगे अरे दिपेन्द्रजी?
13-14वटा छन्।
तपाईँहरूले झकझक्याउन सक्नुहुन्न? तपाईँहरू त बुद्धिजीवी सर्कलमा पर्नुहुन्छ, समस्या समस्या तपाईँहरू समस्या मात्रै भन्दै हिँड्नुहुन्छ, समाधानको केही बाटो निकाल, त्यति झकझक्याउन सक्नुहुन्न?
हजुर हेर्नुहोस्, हामीले झकझक्याइ पनि रहेका छौँ, तर यस्तो छ अब बुद्धिजीवीमा पनि के छ भने अब समस्या सबै आफ्नो सिबी छाप धेरै छन्, कसले कहाँनिर अपोइन्ट गरिदिने हो, यता मन्त्री उसमा राजदूत बनाइदिनु होला, आयोगमा बनाइदेला, कता पठाइदेला भन्ने एक खालको त्यस्तो पनि छ। उनीहरूलाई जवाबै दिन सक्ने जमातको कमी छ, स्वार्थ नगाँसे जमातको। त्यही पनि हामीले भन्दाखेरि तपाईँको अब यस्तो छ, तपाईँ भन्ने नहो, सुन्नेले नसुनेपछि तपाईँले के गर्नुहुन्छ? किन भन्दाखेरि नेपालको निर्णय गर्ने कल्चर त तपाईँलाई थाहै छ, बन्द कोठामा 5जना बसेर भारदारी सभा जस्तो बसेर निर्णय गर्ने हो यहाँनिर। त्यस कारणले एउटा त हामीले कन्टिन्युस भनिरहेछौँ तर त्यसको प्रभाव परिरहेको छैन भन्ने कुरा पनि म तपाईँलाई भन्छु।
के कारणले प्रभाव परेन?
होइन, के कारणले प्रभाव
मधेसका भित्री जनताका दुखेसोहरू तपाईँहरूले एड्रेस गर्नुहुन्छ भनिसकेपछि, उहाँको प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि तपाईँहरूले त्यो सल्लाह दिँदा नेताहरूले नमानेको अवस्था हो कि के हो?
होइन, हामीले बोल्दा कस्तो हुन्छ भन्दाखेरि अलिकति यसले चाहिँ बढी रेडिकल कुरा गर्छ, एक्सट्रिम कुरा गर्छ भन्ने खालको सेन्स पर्न जान्छ नेताहरूमा।
नेताहरूमा?
र काठमाडौँलाई पनि मैले भने नि, मैले 3-4 महिना म नेताकै भनिरहेको छु, नेताको दृष्टि, नेतालाई मलाई लाग्छ तपाईँले आइसोलेसनमा नहेर्नुहोस्।
म काठमाडौँतिर आउनै चाहेन।
जनता जस्तो हुन्छ हामीले पाउने नेता, नेता आकाशबाट झर्ने होइन। समाजको जस्तो दृष्टिकोण हुन्छ नेता हामीले त्यस्तै पाउने, समाज अनुसारको नेता हुने हो, नेता अनुसारको सिस्टम हुने हो। त्यस कारणले गर्दाखेरि दृष्टिकोण के छ भन्दाखेरि नेपालमा यहाँनिर तपाईँले सही कुरा बारम्बार भन्नुभयो भने अतिवादी लाइनमा लगेर राखिदिन्छ, त्यसले गर्दा तपाईँले भनेको नेतालाई भनेको प्रभाव पनि घटेर जान्छ। एउटा समस्या त्यो छ। दोस्रो समस्या जहाँसम्म तपाईँले हामीले समस्या मात्रै हामी समाधान पनि बताइरहेका छौँ, कम्प्लिटली सल्युसन ल संशोधन गरौँ भनेर त बारम्बार मैले झन्डै झन्डै 2 वर्षदेखि संशोधनको त कति भने कति, तर अब यो संशोधन भन्ने शब्द सुन्दा इरिटेसन हुने भयो क्या, अब के हुँदैन के अगाडि बढ्दैन भने भने मात्रै जस्तो लाग्छ। त्यस कति किचकिच गरेको आफूलाई पनि फिल हुन्छ कहिलेकाहीँ। तर मलाई के लाग्छ भन्दाखेरि हामीले समस्या मात्र होइन, एज अ बुद्धिजीवीको हिसाबले समाधान पनि भन्छौँ, तर समाधान भन्ने नहो, गर्ने त अर्कै छन् फेरि।
होइन, जनताको दुःख त आफ्नो ठाउँमा छ दिपेन्द्रजी, धेरै दुःख छ, आफ्नो जनताले आफूले चाहेका कुरा पाएका छैनन्।
हजुर हजुर हजुर
तर अहिले जुन टप लेभलमा जो लडाइँ छ नि, यो लडाइँ टप लेभलको मात्रै हो कि जनताको लडाइँ त होइन जस्तो लाग्छ त यो त हेर्दाखेरि त।
हजुर। होइन, यो टप लेभलमा के डिल हुन्छ र टप लेभलमा के लडाइँ हुन्छ त्योसँग जनताको सरोकारको विषय छैन। जनताको त आफ्नो एजेन्डा क्लियर छ। हामीलाई एकदम जुन कुरा मधेस आन्दोलन 22 बुँदेबाट हामीले पाएका थियौँ त्यहाँ स्पष्ट रूपमा धारा 138 अन्तरिम संविधान र 22 बुँदेमा लेखेको शब्द थियो स्वायत्त मधेस प्रदेश सहित अन्य सङ्घीय संरचना बनाइनेछ भनेर लेखेको थियो। त्यो हामीलाई स्वायत्त सहितको सङ्घीय प्रदेश चाहियो भन्ने कुरा एकदम क्लियर छ। त्यसमा हामीलाई समानुपातिक समावेशीको कुरा गरिएको त्यो चाहियो हामीलाई भन्ने क्लियर छ जनता। अझै पनि हामीलाई सेनामा प्रवेशको कुरा थियो, त्यो क्लियर छ त्यहाँनिर जनता। त्यस कारणले गर्दाखेरि तपाईँको जनतामा कुनै भ्रम छैन, भ्रम यहाँ छ। र यहाँ पनि नेतालाई के भइरहेको छ, दुई चारवटा नेतालाई अथवा यसलाई मिलायो भने त्यहाँको कुरा बुझ्छन्, त्यो जनताको चेतना धेरै माथि गइसक्यो। अब उसले बुझ्छ त्यो कुरा के डिल भयो भने बालुवाटार कोठामा भएको डिल बिहान 5 बजे त्यहाँ बुझिसक्छ मान्छेले। त्यस कारणले गर्दाखेरि अब त्यो समय रहेन।
63, 64 र 72 यसपछि के हुन्छ त त्यसो भए मधेसमा?
मधेसमा के छ भन्दाखेरि हामी यस्तो क्रस रोडमा आइपुगेका छौँ जहाँबाट दुईटा बाटाहरू छन्। एउटा बाटो भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पाएको जे कुरा छ यसलाई लिबरल वेमा संविधान संशोधन भएर यो संविधानमा भएका त्रुटिहरूलाई सुधार गरेर देशलाई अगाडि बढाउने यो कुरालाई संस्थागत। दोस्रो बाटो भनेको यहाँबाट ब्याकट्र्याक, द्वन्द्वदेखि लिएर तपाईँको यो बाटो
त्यो सङ्केत त देखिएका छन् नि त अहिले मधेसमा।
देखिएका छन् त्यो स्पष्ट रूपमा। मलाई लाग्छ कि ढिलो भइरहेछ बुझ्नलाई काठमाडौँलाई, जति चाँडो त्यहाँ बुझ्यो त्यति राम्रो मलाई लाग्छ। मलाई लाग्छ उपयुक्त बाटो यही हो। मैले आज पनि त्यो भन्ने
भनेपछि त जुन नेताहरू हुनुहुन्छ अहिलेको नेताहरू, उहाँहरूले पनि त गलत बाटो लिइराख्नु भएको रहेछ नि त। त्यसले गर्दाखेरि अर्को बाटो निस्कन थाल्यो, त्यो खालको अप्ठ्यारो स्थिति त मधेसमा छ।
छ, राजनीतिक नेतृत्वले बुझ्न नसकेको कुरामा म सहमत छु। र राजनीतिक नेतृत्व भनेर फेरि तपाईँले मधेसी नेतृत्व मात्रै नभए मैले राजनीतिक नेतृत्व भनिरहेको छु, बुझ्न नसकेको कुरामा म 100% सहमत छु।
तपाईँको भाषामा भन्दाखेरि काठमाडौँका राजनीतिक नेतृत्व र त्यहाँको प्रतिनिधित्व गर्ने नेतृत्व
एक्ज्याक्टली, दुवै ठाउँमा समस्या छ।
बढी समस्या कहाँ देख्नुहुन्छ?
बढी त काठमाडौँकै नेतृत्वमा म देख्छु। उसले भन्छ त, गएर भन्छ यस्तो समस्या चाहिँ हाम्रो समस्या बुझिदिनु पर्यो भनिरहेको हुन्छ, बोलिरहेको हुन्छ, तर उसलाई चाहिँ होइन पक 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 भनेर त्यहाँदेखि यसो होइन यसो होइन हामीले गर्छौँ भनेर त्यो अर्को दृष्टिकोणले हेर्ने हुनाले मलाई लाग्छ कि मैले काठमाडौँको नेतृत्वमा बढी समस्या देख्छु।
अब संशोधनतिरै आउन चाहे त्यसो भए संशोधन पास हुँदैन भन्ने आशंका तपाईँमा पनि छ।
डेफिनेटली
चारवटा विषयमा संशोधन प्रस्ताव तपाईँलाई भित्री रूपमा थाहा छ, चारवटा प्रस्ताव के हुन्, विषय के हुन् भन्ने कुरा। यो विषय संशोधन भइसके यदि पास भयो भने मधेसले खोजेको कुराहरू सबै पाउँछ?
छैन। यो त मृग तृष्णा भन्छ नि, त्यो एकदम तिर्खाएको मान्छेलाई बुँदले छनक्क गरिदिने के, एक बुन्द हालिदिने, त्यो मात्रै हो। यसलाई त्यसरी हेरौँ। यसले चाहिँ मधेसले पाएको सबै कुरा सन्तुष्टि हुन्छ, एड्रेस हुन्छ, त्यसरी त हेर्नै हुँदैन। त्यो हेर्ने भने त पुरै संविधानकै पुनरावलोकन गर्नुपर्छ। त्यो हेर्ने भने जुन हाम्रो अन्तरिम संविधानले दिएको अधिकार थियो, संविधान सभा एकले सहमत गरेको विषय त्यो सबैलाई रिभाइभ गर्नुपर्छ। त्यो गर्ने भने
भनेपछि त डिमान्डमाथि डिमान्ड, डिमान्डमाथि डिमान्ड हुँदै जान्छ त्यसो भए है।
अब यसलाई म भन्छु रिग्रेसनमाथि रिग्रेसन, रिग्रेसनमाथि रिग्रेसन, रिग्रेसनमाथि रिग्रेसन हुँदै जाने भयो है।
गरेको कुरालाई पनि उल्टाइदिएपछि के गर्नु त? त्यसरी पनि त कोर्सलाई वर्डलाई युज गर्नुहोस् न। अन्तरिम संविधानमा धारा 21 मा थियो, कसले बनाएको थियो समानुपातिक हटाउनलाई? अनि 57 जना मरेपछि फेरि राख्ने त्यो कुरालाई। 138 मा स्वायत्त प्रदेश थियो, किन स्थानीय उसमा लगेर सबै अधिकार राखेको होइन? पाइसकेको कुरालाई पनि किन उल्टाएको त? That is also the question. भन्दाखेरि डिमान्डमाथि डिमान्ड, डिमान्डमाथि डिमान्ड होइन कि रिग्रेसनमाथि रिग्रेसन, रिग्रेसनमाथि रिग्रेसन, ठग्नेमाथि ठग्ने, ठग्ने ब्याक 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 ब्याक, त्यो पनि त हो नि त फेरि।
अलिकता बाह्य चलखेलले गर्दाखेरि पनि यो समस्या आयो भन्ने आउँछ नि कुरा त।
हो त, हो त। एउटा त के हो भन्दाखेरि तपाईँको प्रक्रियामै एउटा ठुलो समुदाय सहभागी भएन र सब्सटेन्समै पनि तपाईँले हेर्नुभयो भने हामीले अलिकति पछि फर्केर हेर्नुपर्ने हुन्छ कि जब संविधान सभा 2 को परिणाम आयो, माओवादी र मधेसी दल संविधान सभामा जान मानिरहेको थिएन र त्यति बेला सहमति भयो। के सहमति भयो भने विगत संविधान सभा 1 ले गरेको हरेक सहमतिहरूलाई संविधान सभा 2 ले ओन गर्ने भनेर लिखित भयो र त्यही अनुसारको तपाईँको समितिहरू संविधान सभामा बन्यो र एउटा चाहिँ यो अभिलेख समिति बन्यो, त्यो अभिलेखलाई अभिलेख अध्ययन र निर्क्योल समिति बन्यो। त्यसको काम के थियो भने विगतको सबै अध्ययन गरेर निर्क्योल गरेर दिने। मस्यौदा समिति बन्यो, राजनीतिक संवाद समिति बन्यो, यही तीन संरचना नै त्यसरी बनाइयो। तर के भन्दा 16 बीचमा जुन भूकम्प आयो नि, त्यो भूकम्पले हाम्रो माटोको जग मात्रै हल्लाएन के, यो पुरै सिस्टमलाई हल्लाइदियो के, त्यो विगतको सबै उपलब्धिहरूलाई हल्लाइदियो। र त्यो हल्लाएको पहिलो इक्जाम्पल हामीले 16 बुँदे डिल भयो। त्यो 16 बुँदे डिलले त्यो विगतमा भएको सबै सहमतिहरूलाई उल्टापुल्टा गरिदियो के, सबै उल्टाइदियो र त्यो 16 बुँदेको जगमा टेकेर आयो, त्यो विगतको सबै गयो, त्यहाँबाट रिग्रेसन स्टार्ट भयो। त्यस कारणले कोर्स करेक्सन त्यहीबाट हुनुपर्छ। त्यही पनि म तपाईँसँग एउटा कुरामा के सहमत छु भने अब अहिले सबै संशोधन गर्न र पुरै पुनर्लेखन गर्न नसकिएला, तर इन्ट्री पोइन्ट चाहिँ यो संशोधनको प्रस्ताव चाहिँ हो है। थोरै भए पनि तिर्खाएको मान्छेलाई छनक भए पनि बुन्द भए पनि यसले दिन्छ, यसमा कन्जुसाइ नगरौँ, यसलाई सपोर्ट गरौँ भनेर म त्यही कारण भनेको।
मेरो त्यहीँनिर यो पास भयो भने चाहिँ अझै थपिँदै जान्छ,
थपिँदै जान्छ होइन, यसले बाटो खोल्छ।
थप्ने बाटो खोल्छ।
तपाईँ संसारभरिको संविधानको कल्चर, संवैधानिक कल्चर हेर्नुहोस्। हामीले के भन्छौँ भन्दाखेरि भारतको संविधान त 65%ले, नेपालको संविधान चाहिँ 93%ले। फेरि हामी यो भन्दैनौँ भारतको संविधान प्रत्येक 6 महिनामा एकचोटि संशोधन भएको छ, त्यो कुरा लुकाउँछौँ, किनभने त्यो भनेपछि फेरि एक्सपोज हुन्छ अर्को पक्षको कुरा। प्रत्येक 6 महिनासम्म संशोधन भयो। मलाई लाग्छ कि भारतको संविधानको इक्जाम्पल दिँदाखेरि संशोधनको इक्जाम्पल पनि दिउँ र लिबरल भएर 6-6 महिनामा संशोधन गरेर लिबरल संशोधनको पोलिसी एडप्ट गर्यो भने सस्टेन हुन्छ र धेरै कुरा एड्रेस गर्न सक्छ। र म अझै पनि संशोधनकै बाटो जानुपर्छ, तर संशोधन लिबरल संशोधनको बाटो नेपालले अपनाउनुपर्छ। एउटा त्रुटि होइन, धेरै ठाउँमा त्रुटि भएका छन्, त्यसलाई सच्याएर लिएर जानुपर्छ।
त्यसका बारेमा त पछि चर्चा गरौँला कुनै बेलामा, समय अत्यन्तै कम भयो दिपेन्द्रजी।
हजुर हजुर
अब अन्त्यमा बताइदिनुहोस् कि 10 वर्षको अवधिमा केही कुरा पाए, सबै कुरा पाएनन्।
हजुर
जुन मुद्दा थियो तपाईँ भन्नुभयो कि सही मुद्दा, गलत नेतृत्वका कारण पनि यो स्थिति आयो र परिचालन गर्ने नेतृत्वमा पनि यो कमजोरी भयो, त्यो कारणले सबै कुरा उपलब्धि हुन सकेन।
हजुर हजुर
तर अब देशलाई सस्टेन गराउनको लागि जनताले बोलेका आधारमा जनताका अधिकारका कुरा आउँछ। नेतृत्वलाई तपाईँको सुझाव के छ? मैले माथिको नेतृत्व मात्रै भनेको छैन, जसले मधेस केन्द्रित दलहरू छन् उनीहरूले अहिले खेल्नुपर्ने भूमिका के हो, के भयो भने देशले निकास पाउँछ, देश समृद्धतर्फ अगाडि बढ्छ, के देख्नुहुन्छ?
सबै नै एउटा महत्त्वपूर्ण बाटो छ, त्यो भनेको सम्पूर्ण नेतृत्व र जनताले पनि म भन्न चाहन्छु, मधेसी भनेको भारतीय होइन, यिनीहरू कम राष्ट्रिय होइन, पूर्ण बोनाफाइड नेपाली हुन्, बरु हाम्रो सबैभन्दा बढी राष्ट्रवादी समुदाय हुन् जसले दिनदिनै सीमाको रक्षा गर्छ भन्ने दृष्टिकोणमा परिवर्तन गर्नु पर्यो, पहिलो कुरो। दोस्रो तपाईँको के छ भन्दाखेरि यो राज्य संरचनामा सिंहदरबार छिर्दाखेरि धोती र टोपी दुईटै लाउने कुर्सीमा भेटियोस्, त्यो कल्पना गरौँ। सेनाको भद्रकालीमा छिर्दाखेरि मधेसी जवानहरू हिँडे डुलेको देखियोस्, त्यो कल्पना गरौँ। यो भयो, यो तपाईँको भयो केन्द्रमा अथवा सङ्घमा गर्ने कुरा, नेतृत्वले गर्ने कुरा। मैले नेतृत्वकै बारेमा तपाईँ स्थानीय तहमा तपाईँको महत्त्वपूर्ण गर्नु पर्यो, त्यहाँ स्वायत्तता दिनु पर्यो, प्रदेशलाई मजबुत बनाउनु, प्रदेशको निर्वाचन गर्नु पर्यो, सीमाङ्कन सम्बन्धी टुङ्ग्याउनु पर्यो र इन्ट्री पोइन्ट भनेको यो संविधान संशोधन हो र यसबाट हामी अगाडि बढौँ, यसले देशलाई उँभो लाउँछ। अब मधेसीलाई बाइपास गरेर अथवा यिनीहरू भारतीय हुन्, दलाल हुन् अथवा चाहिँ उत्पारीबाट आएको हुन्, यस्ता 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 सुन्न, अझै पनि होइन, मैले bona fide Nepali, as you are, I want to be bona fide Nepali citizen, त्यो दृष्टिकोण मलाई लाग्छ जति बढी हामीले फैलाउन सक्यौँ।
कसले भन्यो? कसले भन्यो?
र यो तपाईँ हामीले भनेर हुँदैन, पार्टीले लाइन लिनु पर्यो र अर्घाखाँची गुल्मीमा भ्रम होइन, यो कुरा बताइदिनु पर्यो। भ्रम फैलाउने होइन, पहाडतिर मधेस सच्चा राष्ट्रवादी जनता हुन्, यिनीहरू पनि समान जीवन बाँच्न चाहन्छन्, त्यो कुरा फैलाउनु पर्यो नि। अनि बल्ल न सोसल रिकन्सिलिएसन हुन्छ र बाटो खुल्छ हाम्रो देशको अगाडिको। यो मूलधारा हो।
नेताहरूले त्यो कुरा मनन गरेको देख्नुहुन्छ? त्यसो भए
कमी छ दुवैतिरको नेतामा, मैले भने दुवैतिरको नेतृत्वमा त्यो कमी छ। यहाँ पनि मै माग्न जान्छु।
जनता 5 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने तराई क्षेत्र र पहाडी क्षेत्रका जनता एकै ठाउँमा आन्दोलन गरिरहेको अवस्था हो।
हजुर हजुर,
भनेपछि मधेसको जनताले पनि त टुक्रिन चाहेको छैन रहेछ त।
त्यो त
त्यो सीमा जुन शान्तसँग बसेको केही नभएको ठाउँमा त्यो स्थिति आउनु भनेको चाहिँ तपाईँहरूले चाहिँ त्यो भन्दाखेरि जनताले नै चाहेर हो त भन्ने प्रश्न चाहिँ त्यहाँनिर आउँछ कि
तपाईँले केही नभएको ठाउँ भनेर कसरी थाहा पाउनुभयो? जबरजस्ती लगेर तपाईँलाई भनिदिउँ, मधेस आन्दोलनताका सबैभन्दा बढी मान्छे मारिएको ठाउँ भैरवा हो। 11 जना, नम्बर काउन्ट गर्नुहोस्, 11 जना, रेकर्ड चेक गर्नुहोस्, राष्ट्रिय मानवाधिकार आएको सबैभन्दा बढी मान्छे मारिएको भैरवामा हो। बन्दुकको भरमा त्यो विवादै नभएको भूमिलाई लगेर माथि लगेर गाँच्थ्यो र अहिले टुक्र्याउने कुरो गर्नुहुन्छ। म भन्छु त्यहाँ सबैभन्दा स्ट्रङ मुभमेन्ट थियो, हुँदै नभएको होइन, नसकेका हुन्, डरले टापेर बसेका हुन्। तर जुन प्यारामिटर राखियो भूमिको, मलाई तपाईँ भन्नुहोस्, थारूको क्लस्टरलाई 4 टुक्रामा बाँटे अनि 6वटा प्रदेशमा खसारेकै क्लस्टर मेन्टेन गर्ने र मुख्यमन्त्री सधैँ बनाउनलाई पिट गर्ने, के यो क्षमतामा बेस्ट थियो? कुनै सिद्धान्तमा बेस्ट थियो? त्यही भएर सँगै बस्न चाहेका कसले भनेको छ? त्यो प्रदेश अलग हुँदैमा पहाडी र मधेसी अलग हुने हो र? सँगै छौँ नि हामी, एउटा प्रशासनिक लाइन पो खिच्ने हो त। को छुट्याउनु? देशै अलग बनाउन खोज्या हो नि त, त्यो त होइन। अहिले पनि हाम्रो 75वटा जिल्ला छ, अनि जिल्ला हुँदैमा टुक्रियो त देश। त्यस कारण मलाई लाग्छ यस्ता भ्रमहरू नफैलाउँदा उपयुक्त हुन्छ।
आशंकाले ज्वरो गाड्यो होइन?
आशंका, अविश्वास छ, त्यो अविश्वासलाई पुरौँ, सँगै छौँ हामी, तर अविश्वास छ, के के कुरामा अविश्वास छ, ल बसौँ, कुरा गरौँ, त्यो अविश्वासलाई हटाउँ, सँगै जान सकिन्छ। हाम्रो देश हो, मिलेरै बस्ने हो नि, कसैले कसैलाई बाइपास गर्न सक्दैन, सहअस्तित्वको विकल्प छैन।
हस् त, धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो मधेस जानकार अधिवक्ता दिपेन्द्र झा। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।